हेलो, फेरि पनि तपाईलाई मेरो अर्को भ्लगमा स्वागत छ। र आजको रेसिपी चाहिँ नेपालीको फेभरेट किनेमा र मेरो पनि फेभरेट र special thank you Anu aunty किनेमाको लागि। उहाँले चाहिँ आफ्नै घरमा केरलामा यसरी किनेमा बनाउनु भएको र मैले खाने मौका पाएँ, त्यसको लागि पनि धन्यवाद। र रेसिपी चाहिँ मैले सिम्पल रेसिपी बनाएको छु है। लसुन अनि प्याजलाई मैले फ्राई गरेर ब्राउन गरेको छु। त्यहाँदेखि मैले खोर्सानी एड गरेको छु। पालो आयो किनेमाको। किनेमालाई मैले पहिल्यै फ्राई गरेको छु। यसको जुन चिपचिपेपन छ सबै यसलाई हटाइन्छ। हल्का फ्राई गरेपछि स्वाद अनुसार नुन र यसमा टर्मरिक, तपाईँहरूको मनपसन्द अब खोर्सानीहरू हाल्नु सक्नुहुन्छ है। अनि मैले चाहिँ रेड चिली हालेको छु। त्यहाँदेखि चाहिँ पालो आयो यसको फ्रेन्ड, एकदम स्पेसल फ्रेन्ड टमाटर चाहिँ हुनैपर्छ है। अनि टमाटर मैले दुईवटा हालेको छु। अनि यसलाई चलाएर अलमोस्ट यति भएपछि चाहिँ पाक्यो। 10 मिनट सानो आगोमा पकाउनुहोस् है। अनि यत्तिको चलाउँदा चलाउँदा भन्दा भन्दा यत्तिको भइसक्यो, पाक्यो पनि है। अनि रोटीसँग खानु सक्नुहुन्छ, राइससँग पनि खानु सक्छ। अनि अरूलाई यसमा झोल मनपर्छ भने झोल हालेर खाँदा पनि हुन्छ है। मलाई चाहिँ एकदम ड्राई मनपर्छ अनि मैले हल्का ग्रेभी हालेको छु र भन्दा भन्दै पाकी पनि सक्यो है। र thank you so much Anu aunty फेरि पनि तपाईँलाई। र मेरो रेसिपी तपाईँहरू ट्राई गर्नुहोस्, मन परे कमेन्ट लाइक सेयर नगर्नु भुल्नुहोला भन्दै फेरि पनि अर्को भ्लगमा चाँडै नै भेट्नेछु। माया गरिदिनुहोस् होला। बाई बाई, चट्ट लाएर।